अनि यस्तो रमाइलो ठाउँमा आउँदाखेरि भिडियो त अब लिनै पर्यो भनेर चाहिँ मैले भिडियो लिन लागेको छु। अनि उता गएर खलिफा टावर, यो चाहिँ 2006मा एसियन गेम हुँदाखेरि बनेको टावर हो। यो चाहिँ यसरी टपमा होटल पनि छ र रमाइलो छ। अनि यसरी यति राम्रो ठाउँमा आउँदाखेरि अनि भिडियो कैद त गर्नै पर्यो। अनि साथीहरूले हेर्नुहोला। अनि रात बिछेको रुखलाई यति मजाले संरक्षण गरेर राखेको छ। ल हेर्नुहोस्, यो ठुला ठुला यत्रो यत्रै रुख ल्याएर रोपेको, हामीले देख्दा देख्दै रोपेको थियो, अहिले यस्तो भएछ। धेरै वर्ष अगाडि रोपेको हो। यो रोपेको बेलाखेरि म यतैतिर थिएँ, त्यतिखेर यो बोराले बेरेर चाहिँ ल्याएर रोपेको थियो। अहिले यति मजाको भएछ र यसरी छ, हेर्नु होला। म अगाडिको पनि दृश्य लिने कोसिस गर्छु। मजाले फुल फुलेको अवस्था छ, गाडीहरू रोडमा कुदेको अवस्था छ, यति मजाले रुख वृक्षहरू छ, अगाडि यति रमाइलो ठाउँ छ। यति रमाइलो ठाउँमा आउँदा भिडियो त लिनै पर्यो होइन, फोटो त लिनै पर्यो भनेर चाहिँ मैले पनि यसो भिडियो गर्ने कोसिस गरेको छु। साथीहरूले हेरेर इन्जोय गर्नु होला है त। म अगाडि पनि गएर लिन्छु। यति रमाइलो छ हेर्नु, गाडी राउन्ड बोट घुमिरहेछ। यो चाहिँ पुरानो राउन्ड बोट अहिलेसम्म छँदै रहेछ, पहिला पनि यस्तै थियो, अहिले पनि त्यस्तै रहेछ। रमाइलो राम्रो। अनि यहाँ चुवा फुलेर चाहिँ यस्तो मजाले चुवा फुलेको अवस्था छ हेर्नुहोस्। र उतापट्टिको दृश्य त्यही हो। म घुमी घुमी यहीँको दृश्य लिइराखेको छु। र यहाँ घुम्दै घुम्दै म यो पार्कमा यसरी राउन्ड बोटको बिचैबाट क्रस गर्न लागेको छु। र राउन्ड बोटको बिचमा अग्लो लाइट पनि छ, यति अग्लो छ माथि हेर्नु ल, यसरी छ लाइट, गाडीहरू घुमिरहेछ उता, एकदम रमाइलो छ क्या, यस्तो मजाले हेर्नु न। अनि यो चाहिँ मर्निङ वाक गर्ने ठाउँ। यो मर्निङ वाक गर्न आउँदाखेरि चाहिँ यहाँ चाहिँ स्पोर्ट ड्रेस लगाउनै पर्ने हुन्छ, तर म चाहिँ त्यत्तिकै निक्लिरहेको छु। ल हेर्नुहोस् यहाँ कति रमाइलो, कति मजाले फुलेको छ क्या फुल। ल हेर्नुहोस्, वाउ, फुल ल हेर्नुहोस्, दामी फुलेको छ फुल। यो हो नि त। उता चुवा फुलेर ढकमक्क छ फेरि, हेर्नु ल, चुवा फुलेर यस्तो मजाले चुवा फुलेको छ। अनि यता पनि चुवा यसरी, कति आनन्द आउने ठाउँ के। यहाँ आउँदै अब गाडीहरू कुदिरहेको छ, रमाइलो छ एकदम मजाले। अब ठाउँ विकास भनेको यसरी हुनुपर्छ के, तर हाम्रो त खै त के भन्ने हो, हामी विदेश आएर हेर्छौँ, देख्छौँ, बुझ्छौँ, तर के गर्नु, सरकारले नीति ल्याउनु पर्यो। सरकारले नीति नल्याएपछि अनि मान्छे जति सबै विदेश पलान, कहाँबाट विकास हुने है। ल हेर्नुहोस्, अघिदेखि म यही वरिपरि घुमिराखेको छु है, यति रमाइलो छ। चट्ट लगाएर गाडीहरू घुमिरहेछ, कुदिरहेको छ, आउने आइरहेछ, जाने गइरहेछ, आफ्नै तीव्र गतिमा छ। अनि यति रमाइलो ठाउँ छ। ल हेर्नुहोस्, दामी छ। ल यति रमाइलो ठाउँको मैले भिडियो लिएको छु, साथीहरूले हेरेर इन्जोय गर्नु होला है त। ओके, त्यहाँबाट यता उता पुरानै दृश्य है त। यो बिचबाट हेऱ्यो भने चाहिँ पारिपट्टि दफना सिटी सेन्टर एरिया पनि हल्का देखिने रहेछ, हुस्से लागेको छ, त्यही भएर क्लियर छैन। र यो माथि टपुमा डाँडामा आउँदा एकदम रमाइलो, यहाँ गाडीहरू पार्किङ गरिरहेको अवस्था। र यो पर पनि एकदम राम्रो घरहरू छ, होटेल छ, त्यहाँ चाहिँ आज म पुगिनँ। त्यहाँ यो घर के एकदम राम्रो छ, तर त्यहाँ चाहिँ म आज पुगिनँ, अलिक परै छ, त्यही भएर पछि कुनै समयमा त्यहाँको दृश्य पनि लिउँला। अनि यो एकदम फेमस ठाउँ हो क्या यहाँको चाहिँ, खलिफा टावर, खलिफा एरिया भनेपछि एकदम रमाइलो ठाउँ। यहाँको दृश्य यसरी मैले लिएको छु, साथीहरूले हेरेर इन्जोय गर्नुहोला। भन्दै।
यति नै बनाउँ होला भिडियो है, फेरि पछि पछि अब अर्को अरू भित्रभित्र गएर खिचौँला। आज चाहिँ यतैको घुमघाम गरियो है त।